बाख्रा गोठ त चलाउन नसक्ने मान्छेले कहाँबाट नेपाली काङ्ग्रेस जस्तो पार्टी चलाउँछ गगन थापाले भनेर भनिरहनु भएको थियो उहाँले। एउटा सामान्य भन्दा सामान्य दिदीबहिनीहरूले 50-60वटा बाख्रा हाम्रो गाउँमा गोठ चलाएर हिँडेका छन्, त्यसको आम्दानीले परिवार पालेका छन्। सामान्यभन्दा सामान्य दिदीबहिनीले त्यो अवकाश त छैन। कुरा सत्य हो नि उहाँले भने। नेताहरूले सहयोग गरेन भनेको छ। शेरबहादुर देउवाजीले चुनाव सहयोग गरेन, मोहन बस्नेतले गरेन, एसबिसीले धेरैले गरेन रे। म आज पनि यो मञ्चबाट भन्न चाहन्छु, म प्रष्ट बोल्ने मान्छे हुँ। देशमा चुनाव जित्न सक्ने नेता जति डाक्टर साहब लगातार जितिरहनु भएको थियो, प्रकाश दाई जितिरहनु भएको थियो, शेरबहादुर दाई कहिले नहार्ने मान्छे, धेरै नेताहरू थिए। मेरो जिल्लामा दुईटै क्षेत्र जित्थ्यो, मलाई जुन क्षेत्र पठाएर पनि जितेर आएन। म काङ्ग्रेसको 15 सालमा जमानत जफत भएको क्षेत्रहरूमा जहाँ जहाँ भए नि जित्दै आएको हो नि। ल वो अरू साथीहरू दर्जनौँ नेताहरूलाई नदिने, के रे भन्दा यो संसदीय दलको नेता होला कि ऊ संसदीय दलको नेता होला, अब यस्तो हुँदा हुँदा 20-25 जना त त्यहीँ परेछ। अनि कहाँबाट चुनाव जित्ने? अनि छैन निमिट्यान्न, देशभरि निमिट्यान्न भयो। म यही मञ्चबाट सरकारलाई भन्न चाहन्छु, बुद्धिमत्तापूर्ण ढङ्गले तपाईँहरू पनि यत्रो नेतालाई स्वागत गर्नुहोस्, तपाईँहरू पनि यो नेतालाई सम्मान गर्नुहोस्। यदि धरपकड र अन्य कुरा गर्न थाल्यो भने तपाईँको सरकारको समाप्तिको दिनगन्ती त्यही 28 गतेबाट सुरु हुन्छ। यो आफू कहिले नहार्ने, पार्टीलाई सधैँभरि ठुलो बनाउने नेताहरू चाहिँ उहाँको सिग्नेचर नहुने रे, उहाँहरू काम छैन रे, अनि अनेक फन्डाबाजी गरेर पाटाएर पुटो पारेर जितेर आए। अहिले आएर थला बसे, पार्टीको यो हालत छ। अझ के रे, गगन थापाजी नभए भए पार्टी माटोमा जान्थ्यो रे, अनि अहिले चाहिँ कहाँ गयो त पार्टी? युवा भेला कार्यक्रमका आदरणीय सभापति सुभाष तिमल्सिनाज्यू, नेपाली काङ्ग्रेसका अग्रज नेता, यही श्रावण 29 गतेको राष्ट्रिय भेला आयोजक समितिका संयोजक, काङ्ग्रेसका पूर्व महामन्त्री प्राध्यापक डाक्टर आदरणीय शशाङ्क कोइरालाज्यू, नेपाली काङ्ग्रेसका पूर्व उपसभापति, उप प्रधानमन्त्री र यो अभियानलाई सशक्त रूपमा दृढ विश्वासका साथ नेपाली काङ्ग्रेसको गाउँ तहदेखि सबैको भावनालाई समेटेर अगाडि बढिरहनुभएका आदरणीय दाई प्रकाशमान सिंहज्यू र यहाँ हाम्रा केन्द्रीय सदस्य पूर्व मन्त्री एनपी साउदज्यू लगायत अन्य केन्द्रीय सदस्यज्यूहरू र उपस्थित पार्टीका विभिन्न निकायमा रहनुभएका साथीहरू, जनप्रतिनिधि साथीहरू र युवा साथीहरू र जेनजी भाइ बहिनीहरू, देशको यो विषम अवस्थामा रहेको राजनीतिक परिस्थितिका बारेमा जहिले पनि परिवर्तनको वाहकको रूपमा उभिएका र यो देशको इतिहासले प्रमाणित गरेका युवा साथीहरू साँच्ची नै फेरि एकचोटि सशक्त रूपमा अगाडि बढ्नुपर्ने के मुलुकमा राजनीतिक तरलताको अवस्था, सरकार निरङ्कुशतातिर अगाडि बढिरहेको अवस्था, सबै समस्याको समाधान गर्न सक्ने लोकतान्त्रिक प्रजातान्त्रिक पार्टी नेपाली काङ्ग्रेस, जसले मुलुकको हरेक खालको आन्दोलनको नेतृत्व गर्यो, हरेक खालले समस्याको समाधान गर्यो, त्यो अभिभावकीय भूमिका खेल्ने काङ्ग्रेस अहिले विशेष महाधिवेशनको नाउँमा आएका नेतृत्वहरू निरीह प्राणी भएर बसिरहेको अवस्था, किम कर्तव्य विमूढ भएर बसिरहेको अवस्था, उल्टो सरकार जति निरङ्कुश भए पनि सरकारको रक्षा कवचको रूपमा आफ्ना अभिव्यक्तिहरू दिएर बसेको अवस्था र अन्य राजनीतिक दलहरू पनि अभिभावक गुमाएको अवस्था जस्तो भएर बसिरहेको अवस्थामा नेपाली काङ्ग्रेसले एकचोटि सशक्त रूपमा अगाडि बढ्नुपर्ने, सङ्गठित भएर अगाडि बढ्नुपर्ने र सबै खालेलाई एकत्रित गरेर अगाडि बढ्नुपर्ने, सबैलाई मिलाएर लिएर जानुपर्ने र मुलुकलाई हाँक्नुपर्ने र मुलुकको विषम परिस्थितिलाई निकास दिनुपर्ने अवस्था नेपाली काङ्ग्रेसको जिम्मामा फेरि एकचोटि आएको अवस्थामा कसरी यो सम्भव छ भन्ने कुरा युवाहरूले अब साँच्ची नै त्याग्नु परे, ग्रहण गर्नु परे, भिन्नु परे, बुद्धि होस् वा हुत्ती होस् सबै चलाउनु परे, अहिले एकचोटि सक्रिय भूमिका निर्वाह गर्नुपर्ने बेला छ। त्यही कारणले आज यो युवाहरूको भेला आवश्यक ठानेर मैले पनि हाम्रो आयोजक साथीहरूसँग सल्लाह गरेँ, अरू युवाहरू नेताहरूसँग सल्लाह गरेँ, ल एउटा कार्यक्रम चाहिँ चाँडै राख्नुपर्छ भनेर यो कार्यक्रम राखिएको कुरा म यहाँ विनम्रताका साथ निवेदन गर्न चाहन्छु। यसका निश्चित केही उद्देश्यहरू छन्। एउटा मैले अहिले भनिसकेँ र अर्को यो परिस्थितिलाई निकास दिनका लागि गगन थापाजीले कुनै पनि बहानामा पार्टीलाई एकीकृत गरेर लाने स्थिति नदेखिएपछि अथवा एकीकृत गराएर लानका लागि दबाब दिनुपर्ने अवस्था, अनुरोध गर्नुपर्ने अवस्था, भन्नुपर्ने अवस्था र चेतावनी दिनुपर्ने अवस्था सिर्जना भइसकेपछि नेपाली काङ्ग्रेसले सातैवटा प्रदेशमा प्रादेशिक भेलाहरू सम्पन्न गरेर अहिले श्रावण 29 गते आदरणीय शशाङ्क कोइरालाज्यूको संयोजकत्वमा केन्द्रीय भेला सम्पन्न गर्नका लागि तयारी गरिरहेको अवस्थामा यो मुखमा यी युवा शक्तिहरू सशक्त रूपमा अगाडि बढ्न अझ चाहिँ आवश्यक छ भन्ने हामीलाई लाग्यो। त्यसकारणले यो बेलामा यो भेलाको जरुरत छ कि त्यो भेलालाई कसरी सशक्त रूपमा सम्पन्न गर्ने, त्यसको लागि यी युवा साथीहरू जो 77 जिल्लामा छरिएर बस्नुभएका साथीहरू, काठमाडौँ उपलब्ध हुनुभएका साथीहरूको सङ्गठित आवाज आज यो मञ्चमा प्रस्फुटित हुन्छ भन्ने मलाई लाग्दछ। अर्को कुरा, हाम्रा सम्माननीय पूर्व प्रधानमन्त्री आदरणीय शेरबहादुर देउवाज्यू, जो पार्टीको सभापति पनि दुई पटक भइसक्नुभयो, 5 पटक प्रधानमन्त्री भइसक्नुभयो र उहाँलाई जेनजी घटनामा आन्दोलनको नाउँमा हिंसात्मक तरिकाले मार्ने उद्देश्यले खुकुरी प्रहार गरेर उहाँलाई घाइते बनाइयो। त्यो घाइते भएपछि उपचारका क्रममा अहिले विदेशमा हुनुहुन्छ र उहाँको 28 गते नेपालमा, हुन त यहाँको सरकारले रेड कर्नर नोटिस जारी गर्ने कुरादेखि लिएर थुन्छु र फेल्छु, मुद्दा लाउँछु र अनेक किसिमको चाहिँ धम्की दिइरहेको परिस्थितिमा मुलुकलाई सङ्कट पर्यो, प्रजातन्त्रलाई सङ्कट पर्यो, मुलुकमा अराजकता बढ्यो, काङ्ग्रेस कमजोर हुन थाल्यो र मुलुक बेवारिसी हुन थाल्यो। यो अवस्थामा अरू पार्टीले पनि एउटा सिनियर अभिभावकको खोज गरिरहेको बेलामा उहाँले आफ्ना उपचारका कुरालाई र अन्य कुरालाई र सरकारले डर धाक धम्की देखाएको कुरालाई व्यवस्था गरेर नेपाल आउँदै हुनुहुन्छ 28 गते। उहाँको स्वागतका लागि पनि मेचीदेखि महाकालीसम्मका युवाहरू सशक्त रूपमा अगाडि बढ्नेछन् र सरकारले डर धाक धम्की देखाइरहेको मात्रै होइन, थुन्छ र छेक्छ, मुद्दा लाउँछ भनेर तर्साइरहेको अवस्था हो र युवा साथीहरू सशक्त रूपमा भिडिरहनु भएको छ। म यही मञ्चबाट सरकारलाई भन्न चाहन्छु, बुद्धिमत्तापूर्ण ढङ्गले तपाईँहरू पनि यत्रो नेतालाई स्वागत गर्नुहोस्, तपाईँहरू पनि यो नेतालाई सम्मान गर्नुहोस्। यदि धरपकड र अन्य कुरा गर्न थाल्यो भने तपाईँको सरकारको समाप्तिको दिनगन्ती त्यही 28 गतेबाट सुरु हुन्छ। यो कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। यो स्वरमा नेपालभरिका युवा साथीहरूले सशक्त रूपमा चाहिँ आफ्नो भूमिका निर्वाह गर्नलाई तयार भएको अवस्था पनि हो। यो कुरा पनि यहाँ सुनाउन चाहेको हो। र अर्को कुरा हामी अझै भन्छौँ गगनजी, हुन त मलाई अस्ति हाम्रो काठमाडौँको तत्कालीन अवस्थाको क्षेत्रीय सभापति युवा नेता प्रदेशको महामन्त्री उहाँले भन्दै हुनुहुन्थ्यो सिन्धुपाल्चोकको भाषण, फेरि भन्नुहोला सायद आज, बाख्रा गोठ त चलाउन नसक्ने मान्छेले कहाँबाट नेपाली काङ्ग्रेस जस्तो पार्टी चलाउँछ गगन थापाले भनेर भनिरहनु भएको थियो उहाँले। कुरा त सत्य हो नि, ऋण लिएकै हो, बाख्रा गोठ भनेर पालेकै हो, छैन अहिले। एउटा सामान्यभन्दा सामान्य दिदीबहिनीहरूले 50-60वटा बाख्रा हाम्रो गाउँमा गोठ चलाएर हिँडेका छन्, त्यसको आम्दानीले परिवार पालेका छन्, सामान्यभन्दा सामान्य दिदीबहिनीले। त्यो अवकाश त छैन, कुरा सत्य हो नि उहाँले भने। र त्यसपछि अहिले आएर ठुला ठुला कुरा गरेर हुँदैन नि। प्रधानमन्त्री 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 भनेको छ, त्यो बिहान उठेदेखि बेलुकासम्म प्रधानमन्त्री। मलाई पार्लियामेन्टको अगाडि, भवन अगाडि 40वटा भन्दा बढी क्यामेरा थिए। गगन थापाजीलाई तपाईँ प्रधानमन्त्री स्वीकार्ने नस्वीकार्ने, प्रधानमन्त्री हुने उहाँ त भनेर सोधिदिनु भयो। हाम्रा पत्रकार साथीहरूलाई पनि अलिअलि भ्युवर बढ्न पर्ने बेला बेलामा यस्ता कुरा सोध्न अलि उहाँ पनि उत्साहित हुनुहुन्छ बेला बेला। मैले भने प्रधानमन्त्री हुन एउटा त चुनाव जित्नु पर्यो, प्रतिनिधि सभाको चुनाव जित्न चुनाव क्षेत्र चाहियो, उहाँको चुनाव क्षेत्रै छैन। ल सोध्नुहोस् गगनजीलाई, चुनाव क्षेत्र तपाईँ कहाँबाट चुनाव लड्नुहुन्छ भनेर सोध्नुहोस्। यो क्षेत्रमा लड्छु भन्न सक्नुभयो भने म चुनाव लड्दिनँ भनेको थिएँ मैले। खोइ त क्षेत्र अनेक ढाडछल गरेर त्यहाँबाट चुनावमा लड्नुभयो, फेरि खोज्दै खोज्दै कहिले सोलु, कहिले सर्लाही, कहिले कहाँ भन्दा भन्दा उहाँ गएर लड्नुभयो, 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 उठ्नु त भएन नि। त्यसपछि दोष अरूलाई लाउनुहुन्छ, नेताहरूले सहयोग गरेन भनेको छ। शेरबहादुर देउवाजीले चुनाव सहयोग गरेन, मोहन बस्नेतले गरेन, एसबिसीले धेरैले गरेन रे। म आज पनि यो मञ्चबाट भन्न चाहन्छु, म प्रष्ट बोल्ने मान्छे हुँ। देशमा चुनाव जित्न सक्ने नेता जति डाक्टर साहब लगातार जितिरहनु भएको थियो, प्रकाश दाई जितिरहनु भएको थियो, शेरबहादुर दाई कहिले नहार्ने मान्छे, धेरै नेताहरू थिए। मेरो जिल्लामा दुईटै क्षेत्र जित्थ्यो, मलाई जुन क्षेत्र पठाएर पनि जितेर आएन। म काङ्ग्रेसको 15 सालमा जमानत जफत भएको क्षेत्रहरूमा जहाँ जहाँ भए नि जित्दै आएको हो नि। ल वो अरू साथीहरू दर्जनौँ नेताहरूलाई नदिने, के अरे भन्दा यो संसदीय दलको नेता होला कि ऊ संसदीय दलको नेता होला, अब यस्तो हुँदा हुँदा 20-25 जना त त्यहीँ परेछ। अनि कहाँबाट चुनाव जित्ने? अनि छैन, निमिट्यान्न, देशभरि निमिट्यान्न भयो। अब यही परिस्थितिमा फेरि चुनाव, स्थानीय चुनाव आइसक्यो, प्रदेशको चुनाव आइसक्यो। शेरबहादुर देउवाज्यूको नेतृत्वमा अहिले भएका हाम्रा नेताहरूको सक्रिय सहयोगमा, समन्वयमा नेपाली काङ्ग्रेस वडामा पनि ठुलो पार्टी, प्रदेशमा पनि ठुलो पार्टी, पालिकामा पनि ठुलो पार्टी, सङ्घमा पनि ठुलो पार्टी, राष्ट्रिय सभामा सानो पार्टी थियो। सबै नेताहरूसँग सल्लाह गरेर एमालेसँग तालमेल मिलाएर डिप्लोमेटिक तरिकाले फेरि काङ्ग्रेसहरू भट्टाभट जित्नुभयो, ठुलो पार्टी राष्ट्रिय सभामा पनि। यो आफू कहिले नहार्ने, पार्टीलाई सधैँभरि ठुलो बनाउने नेताहरू चाहिँ उहाँको सिग्नेचर नहुने रे, उहाँहरू काम छैन रे, अनि अनेक फन्डाबाजी गरेर पाटा पुटो पारेर जितेर आए। अहिले आएर थला बसे, पार्टीको यो हालत छ। अझ के रे, गगन थापाजी नभए भए पार्टी माटोमा जान्थ्यो रे। अनि अहिले चाहिँ कहाँ गयो त पार्टी, कहाँ गयो? त्यस कारणले त्यो मरणासन्न अवस्थामा रहेको काङ्ग्रेसलाई उछाल्नका लागि, उठाउनका लागि, बलियो बनाउनका लागि, मर्दहरूको पार्टी बनाउनको लागि, ठुलो पार्टी बनाउनको लागि, मुलुकको भविष्य हाँक्नका लागि सबै दलहरूलाई मिलाएर यो देशको निकास दिनका लागि, निरङ्कुशतालाई जुन वाद अहिले हाबी भइरहेको छ यसलाई रोक्नका लागि बलियो काङ्ग्रेस, जाँगरिलो काङ्ग्रेस, ठुलो काङ्ग्रेस, सशक्त काङ्ग्रेस, सबैलाई मिलाएर लान सक्ने हैसियत भएको काङ्ग्रेस, मिलाएर लिएर जाने काङ्ग्रेस निर्माणको लागि, काङ्ग्रेस फुटाउन होइन, त्यो निर्माणको लागि सशक्त भूमिका निर्वाह गरेर अहिले नेताहरू आइरहनु भएको छ। यदि 28 गतेसम्म गगन थापाजीले निकास दिनु भएन भने त्यसपछि पार्टीले नयाँ कार्यदिशा पनि लिन सक्छ। त्यो 29 गते एउटा सुरुवात हुन्छ। त्यो अभियानमा जुन ढङ्गले अहिले देशव्यापी रूपमा नेताहरू खट्नु भएको छ, लाग्नु भएको छ, यहाँ बसेका एक युवाहरूले एकै ढङ्गले आफ्नो जिल्लामा यो अभियान अगाडि बढाउनको लागि पनि यो कार्यक्रमको उद्देश्य हो। र अर्को कुरा, यो सामाजिक सञ्जाल भन्ने चिज बन्द गर्ने बित्तिकै एकै रातमा सरकार पनि गयो, लगभग लगभग व्यवस्था पनि गयो, जान त गयो, आउने चाहिँ कतिलो आएन फेरि। त्यसो यो सामाजिक सञ्जाल यस्तो बलियो हुँदो रहेछ। मैले पनि सिन्धुपाल्चोक जिल्लामा सुकुटे भन्ने ठाउँमा चाहिँ ठुलो एउटा युवाहरूको भेला गरेर सामाजिक सञ्जाल परिचालन गर्नका लागि साथीहरूलाई मैले अनुरोध गरेँ, ठुलो भेला गरेर। यस्तो खट्नुभयो सिन्धुपाल्चोकका साथीहरू, चुनावको बेलामा विपक्षीहरूले सासै फेर्न सकेन। एक ढङ्गले भन्यो भने हामीले निर्वाचन नकाउडै हान्यौँ, हुटुङ टुङ हुटुङ टुङ पेलेको पेले, भोट गन्दाखेरि पनि एक ठाउँ पनि पछाडि छैन, सबै अगाडि गएर पेल्यौँ। त्यस कारणले यो युवा साथीहरू, अब देशभरि छरिएका युवा नेतृत्वहरू यहाँ हुनुहुन्छ, तपाईँहरूले यो सामाजिक सञ्जाललाई कसैलाई यहाँ चाहिँ रमिता देखाउन मात्रै होइन, कसैलाई जालझेल गर्न मात्रै होइन, कसैलाई नाटक देखाउन मात्रै होइन, झुट्टा कुरा गर्न मात्रै होइन, बकवास गर्न मात्रै होइन, देशलाई थला पार्न मात्रै होइन, प्रजातन्त्र बिगार्न मात्रै होइन। यो मुलुक हाँक्न काङ्ग्रेसलाई सङ्गठित गरेर यो मुलुकलाई हाँक्नका लागि युवाहरूको कलम सामाजिक सञ्जाल मार्फत सशक्त रूपमा अगाडि बढाउनुपर्छ र हाम्रा नेताहरूले जुन तरिकाले अहिले विभिन्न किसिमको आक्षेप लाउन सुरु गरेका छन् त्यसको रक्षा कवच बनेर तपाईँहरू अगाडि बढ्नुपर्छ। यसका लागि पनि यो कार्यक्रम हामीले चाहिँ सञ्चालन गर्न खोजेका हौँ। म साथीहरूलाई अनुरोध गर्न चाहेँ।